उच्च अदालतले पल शाहबारे दियो यस्तो आदेश। पल शाहलाई धरौटीमा किन जेलमुक्त गर्नुपर्ने, यस्ता छन् दाबी। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको मुख्य समाचार। उच्च अदालत पोखराले पल शाहलाई थुनामा राख्ने आदेशबारे जिल्ला अदालतसँग कैफियत प्रतिवेदन माग गरेको छ। बुधबार शाहको पुनरावेदन सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राजभण्डारीले पल शाहको आदेशबारे कैफियत प्रतिवेदन झिकाउन आदेश दिएका हुन्। यसअघि गत बिहिबार जिल्ला अदालत तनहुँले शाहलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध शाह पुनरावेदनका लागि उच्च अदालत पोखरा गएका हुन्। बुधबारको सुनवाईपछि थुनामा राख्न गरिएको आदेशबारे जिल्ला अदालतसँग कैफियत प्रतिवेदनमा माग गरिएको शाहका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता कमलमोहन वाग्ले जानकारी दिएका छन्। शाहलाई के कति कारणले थुनामा राखिएको हो, कैफियत प्रतिवेदन पठाउनु भनेर जिल्ला अदालतले उच्च अदालतले आदेश दिएको छ। वाग्लेले भने, नाबालिग करणी गरेको आरोपमा शाहलाई जिल्ला अदालतले थुनामा पठाएको छ। उनी विरुद्ध नवलपरासी पूर्वमा पनि मुद्दा दर्ता भएको छ, तर त्यहाँ भने थुन्चेक बहस नै हुन बाँकी रहेको छ। आफू विरुद्ध उजुरी परेपछि शाह 15 फागुनमा आफै प्रहरी समक्ष पुगेका थिए। गत बिहिबार जिल्ला अदालत तनहुँले अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। आदेश अनुसार उनलाई त्यही रात तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतबाट जिल्ला कारागार लगिएको थियो। अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशीलाई भने अदालतले धरौटीमा छाड्न आदेश दिएकाले उनी धरौटी बुझाएर त्यही दिन रिहा भएका थिए। जोशीले पीडितलाई कानुनी उपचारमा अवरोध गरेको अभियोग छ। अभिनेता पल शाहलाई जिल्ला अदालत नवलपरासीमा पनि उनी पीडितकै करणी आरोपमा मुद्दा दर्ता गरिसकेका छन्। त्यस थुन्चेक बहस हुन बाँकी रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नाबालिग गायिकालाई बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ जिल्ला कारागार राखिएका अभिनेता पल शाहले थुनामुक्त गर्न माग गर्दै मंगलबार उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिएन। तनहुँ जिल्ला अदालत आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन गरिएको अभिनेता पल शाह पक्षका वकिल वरिष्ठ अधिवक्ता मोहन वाग्लेले जानकारी दिएका छन्। शाहलाई धरौटीमा रिहाई गर्न मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गरिएको उनले बताएका छन्। के छ दाबी? पीडितकै कुरा बाँझिएको, उमेर टाढिएको र घरबेटी र उनीसँगै सुतेका व्यक्तिको बयानले पनि बलात्कार नभएको पुष्टि जिकिर। जाहेरी ढिला गर्नु, घटना भएको भनिएको लामो समयसम्म पनि उनीहरूसँगै काम गर्नु, घुमफिर गर्नु लगायत गतिविधिले बलात्कार नभएको पुष्टि भएको दाबी। गत बिहिबार जिल्ला अदालत तनहुँले अभिनेता पल शाहलाई पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। आदेश अनुसार उनलाई त्यही रात तनहुँ जिल्ला प्रहरी कार्यालयको हिरासतबाट जिल्ला कारागार लगिएको हो। अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशीलाई भने अदालतले धरौटीमा छाड्न आदेश दिएकोले उनी धरौटी बुझाएर त्यही दिन रिहाई भएका छन्। शाहले पीडितलाई कानुनी उपचारमा अवरोध गरेको अभियोग लागेको छ। अभिनेता पल शाह विरुद्ध जिल्ला अदालत पूर्व नवलपरासीमा पनि उनै पीडितले बलात्कार आरोप मुद्दा दर्ता गरिसकेकी छन्। त्यही बहस हुन थुन्चेक बाँकी रहेको छ। यो पनि दुवै जिल्ला अदालतले दोषी ठहर गरे पल शाह कति जेल बस्नुपर्छ त? दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दुर्गेश थापाले दिए कमेडी क्लब विथ च्याम्पियनलाई मुद्दा हाल्ने चेतावनी। कमेडी क्लब विथ च्याम्पियन कलाकार दुर्गेश थापाबीच विवाद भएको छ। सो कार्यक्रममा आफ्नो चरित्र हत्या गर्ने प्रोमो प्रसारण भएको भन्दै दुर्गेशले मुद्दा हाल्ने चेतावनी दिएका छन्। उनको यस्तो चेतावनी पछि कार्यक्रमको प्रोमोबाट दृश्य हटाइएको छ। कमेडी क्लब विथ च्याम्पियनको दोस्रो भाग टेलिभिजनमा प्रसारण हुने तयारीमा रहेको छ। कार्यक्रमको प्रोमो सार्वजनिक भएको हो। प्रोमोमा दुर्गेशलाई अङ्कित गर्दै कमेडी गरिएको छ। गायक दुर्गेशले आफूमाथि गरिएको व्यङ्ग्यलाई लिएर आपत्ति जनाएपछि निर्माण पक्षले कार्यक्रमको प्रोमो पनि युट्युबबाट हटाएका छन्। कार्यक्रम प्रसारण गर्दा पनि सो भाग नदेखाउने बताइएको छ। प्रोमोबाट उक्त कार्यक्रमका कमेडी सर्जन महार्जनले दुर्गेशको पोस्टर समेत देखाएर व्यङ्ग्य गरेका थिए। पल शाह प्रकरणमा प्रति लक्षित गर्दै दुर्गेश कसैको साथी हुन नसक्ने लायक नरहेको सन्देश दिन खोजिएको थियो। प्रोमोमा सर्जनले भनेका थिए, साँच्चै नै गाली खान च्याम्पियन सिकाउने गुरु उहाँले जस्तो गाली पचाउन कसले सक्छ र? बा बा बा, उहाँ फेरि मेरो गुरु मात्र हो, साथी होइन। साथी हानिकारक हुन्छ। दुर्गेशले कार्यक्रमको निर्माण पक्षसँग यसमा आपत्ति जनाउँदै कानुनी प्रक्रियामा जान सक्ने चेतावनी दिएपछि सो प्रोमो हटाउन आदेश दिएको हो। दुर्गेशले कार्यक्रमका सर्जक र दिपाश्री निरौलासँग यसबारे कुरा गरेका थिए। अदालतमा विचाराधीन रहेको मुद्दाका विषयमा मजाक बनाएको भन्दै दुर्गेशले आपत्ति जनाएका हुन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहलाई अन्याय भएको भन्दै नेपालकै टप ठुला 15 यी वकिलहरूले थाले न्यायको प्रक्रिया। पल शाहलाई अन्याय भएको भन्दै नेपालकै टप 15 यी वकिलहरूले थाले न्यायको प्रक्रिया। उच्च अदालत पोखरा जाँदै यस्ता छन् पलले न्याय पाउने आधारहरू। उच्च अदालतले पललाई न्याय दिएपछि सबैले छुट्ने वा पल शाह। तनहुँ 15 चैत नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका नायक पल शाह जिल्ला अदालत तनहुँको थुन्चेक आदेश विरुद्ध पुनरावेदनका लागि उच्च अदालतमा पोखरा जाने भएका छन्। पूर्व पक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश चित्त बुझ्दो नभएकोले मंगलबार आज उच्च अदालत पोखरामा पुनरावेदन दिँदै पलका पक्षका कानुन व्यावसायिक वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेका अनुसार सोमबार उनै उच्च अदालत जाने तयारी थियो। समय अभावका कारण हिजो जान सकेनौ। आज उच्च अदालत पोखरा पुगेर पुनरावेदन निवेदन दिन्छौँ उनले भने। पललाई तारखेक वा धरौटीमा छाडेर मुद्दा पूर्वपक्ष गरियोस् भनेर भाग राखे पनि अदालतले थुनामा पठाएकाले पुनरावेदन दिन लागेको उनको भनाइरहेको छ। थुनामा राख्न गरिएको तनहुँ जिल्ला अदालतको आदेश कानुन सम्मत मिसिल र तथ्यगत प्रमाणसम्मत छैनन्। जिल्ला अदालतको आदेश बदर गरेर तारखेरमा राखी मुद्दाको पूर्वपक्ष गरी पाऊँ भनेर तल्लो अदालतले गरेको आदेशको उपरमा माथिल्लो अदालतमा दिन पाइने कानुनी व्यवस्था अनुसार पुनरावेदन दिन्छौँ, उनले भने। घटना भएको लामो समयपछि मात्रै उजुरी दिएको बलात्कार भएको भनिएको भोलिपल्ट बिहानै बलात्कृत भनिएकी बालिका पलसँगै ढोरबराही मन्दिर दर्शनमा गएको र उमेर शङ्कास्पद भएकाले कानुन सम्मत नभएको वरिष्ठ अधिवक्ता अग्लेको जिकिर रहेको छ। जायरवाला र प्रतिवादीको तर्फबाट थुन्चेक बहस भएपछि 10 चैतमा जिल्ला अदालत तनहुँले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने थुन्चेक आदेश जारी गरेको हो। जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको एकल इजालसमा पलका म्यानेजर कृष्ण प्रसाद जोशीलाई भने 1 लाख रुपैयाँ धरौटीमा तारखोरमा छोडिएको छ। 7 चैतमा अनुसन्धान सकेर जिल्ला प्रहरी कार्यालय तनहुँले सरकारी वकिलको कार्यालय तनहुँमा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनको आधारमा 8 चैतमा सरकारीको वकिलको कार्यालयले जिल्ला अदालत तनहुँमा मुद्दा दायरा गरेको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल शाह निर्दोष भएको बलियो प्रमाण भेटियो, सबैले सेयर गरौँ, पल निर्दोष भएको प्रमाणित गरौँ। जिल्ला अदालत तनहुँमा बुधबारबाट सुरु भएको पल शाह र कृष्ण जोशीको थुन्चेक बहसमा नाबालिगको तर्फका बहसकर्ताले इजालसमा सर्वोच्च अदालतमा बलात्कारबारे बनेका 11 नजिर पेश गर्दै बालिकाले प्रतिकार गर्न नसक्ने र बलात्कारको पहिलो प्रमाण पीडित हुने तर्क गरेका छन्। जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजालसमा प्रतिवादीको बयान सकिएपछि थुन्चेक बहस सुरु भएको थियो। थुन्चेक बहस भनेको पक्राउ परेका शाह र जोशीलाई तारखेर वा धरौटीमा छाडेर मुद्दा प्रक्रिया अगाडि बढाउने कि उनीहरूलाई कारागारमा राख्ने भन्ने निर्णय गर्ने हो। बहसको आधारमा प्रमाण अभियोग पुष्टि भए हुन नसक्ने कैद र जरिवाना, अभियुक्त स्वतन्त्र हुँदा पीडितको सुरक्षामा पर्न सक्ने जोखिम, अभियुक्तले प्रमाणमाथि गर्न सक्ने छेडाखानी पनि अभियुक्त गतै भाग्न सक्ने वा नसक्ने पक्षलाई आधार मानेर प्राय तारखेर धरौटी वा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिने गरेको देखिन्छ। इजालसले थुन्चेकको बहसपछि आउने आदेशपछि पेस्की तोकेर प्रमाण साक्षी बुझ्ने लगायतका प्रक्रिया अगाडि बढ्छन् अदालतमा। यो सरकारवादी मुद्दा भएकाले पीडितको तर्फबाट सरकारी वकिल बहस गर्छन्। पीडितले चाहेमा आफ्नो पक्षका अभिव्यक्तिहरू पनि राख्न सकिन्छ। बुधबार जिल्ला अदालत तनहुँको ढुङ्गानाको इजालसमा जिल्ला न्यायाधीशवक्ताको कार्यालय तनहुँ जिल्ला न्यायाधीशवक्ता रामचन्द्र शर्माले बहस गरे। अनि पीडितलाई सघाउन राजी भएका अधिवक्ताहरू राधिका खतिवटा, मोहन अन्सारी र सरिता तिवारीले समेत पीडितको पक्षमा बहस गरेका थिए। बहसको क्रममा अभियोग पत्रमा उल्लेख गरिएका विवरण र प्रमाणलाई आधार मान्दै उनीहरूले ढुङ्गानाको इजालसमा बलात्कारबारे सर्वोच्च अदालतको फैसलाबाट बनेको 11 नजिरसहित शाह र जोशीमाथि लागेको अभियोग प्रमाणित हुने भन्दै पीडितको दाबी बलियो बनाउन नजिरहरू पेश गरेका थिए। त्यसमध्ये 8 नजिर यहाँ उल्लेख गरिएको छ। नम्बर 1, बलात्कारको साक्षी हुँदैन। 7 वर्षकी बालिकाको बलात्कारको अभियोगमा कारागारमा रहेका दीपक रावलले सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। न्यायाधीश ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको इजालसले सुनवाई गर्दै 2074 पुस 23मा फैसला गरियो बालिकाको पक्षमा। 7 वर्षकी बालिकाको बलात्कारको अभियोगमा कारागारमा रहेका दीपक रावलले सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। न्यायाधीश ओमप्रकाश रावलमाथि घाँस काट्न जंगलमा गएकी बालिकालाई गहुँ बुहारीमा लगेर बलात्कार गरेको अभियोग थियो, जुन जिल्ला अदालतबाट कसुर प्रमाणित भएर 10 वर्ष कैद सजाय भएको थियो। उनी फैसला विरुद्ध उच्च हुँदै सर्वोच्च पुगेका थिए। राहुलले घटना अस्वीकार गर्दै फसाईको दावी गरेका थिए। फैसलामा जबरजस्ती करणी गरेको कार्य लुकीछिपी गरिने अपराधीका कार्य भएकाले त्यसमा प्रत्यक्षदर्शी साथी हुन नसक्ने, यस्तो अपराध पीडितको भनाइलाई अन्यथा नभएसम्म सर्वमान्य प्रमाणको रूपमा लिनुपर्ने फैसला आएको थियो। फैसलामा अन्य वस्तुगत प्रमाणले पीडितको भनाइलाई गलत साबित नगरेसम्म यसलाई स्वीकार गर्नुपर्ने उल्लेख रहेको छ। शाह विरुद्धकी पीडितको पनि प्रत्यक्षदर्शी छैनन्। यो नजिरले पीडितको भनाइ अन्यथा नभएसम्म प्रमाण माग्नुपर्ने उल्लेख गरेकोले अहिलेको अवस्थामा पीडित नाबालिगले गर्ने बयान नै प्रमुख प्रमाण हुने देखिन्छ। नम्बर 2, जाहेरी ढिला पर्नाले घटना नभएको देखिँदैन। पीडित नाबालिगले घटनाको 1 वर्षपछि मात्रै जाहेरी दिएको भन्दै केहीले शाहलाई फसाइएको तर्क समेत गरिरहेका छन्। बुधबार भएको बहसमा शाहका पक्ष अधिवक्ताहरूले पनि घटना लगत्तै किन जाहेरी नदिएको भन्ने तर्क गर्दै शाह निर्दोष भएको तर्क गरेका थिए। त्यस्तै केसमा सर्वोच्च अदालतले दिल्ली सुवार विरुद्धको पुनरावेदनको 2074 वैशाख 28 गते फैसला गर्दै ढिलो जाहेरी परेकै आधारमा घटना नभएको भन्न नसकिने भन्दै सुवारलाई दोषी नै ठहर गर्यो। न्यायाधीश ओमप्रकाश मिश्र र मीरा खड्काको इजालसबाट आएको फैसला भनियो, जाहेरी ढिला गरी परेको कारण सम्बन्धमा विवेचना गर्दा पीडितको परिवेशतर्फ पनि विचार पुर्याउनु पर्ने हुन्छ। अशिक्षा, अभाव, अज्ञान समेत रहेको समाजमा ढिला गरी जाहेरी पर्दैमा सोही कारणले मात्र वरदान नै नभएको निष्कर्षमा पुग्दा अन्यायको पृष्ठ शोषण गरे सरह हुन जान्छ। नम्बर 3, बालिकाले प्रतिवादी गर्न सक्दैनन्। शाहको प्रकरणमा पीडित नाबालिकालाई घाउचोट केही नलागेको र उनले प्रतिवाद समेत नगरेको भन्दै केही कानुनबारे जानकारहरूले समेत यसलाई बलात्कारको घटना मान्न नसक्ने तर्क गरिरहेका छन्। केही मिडियामा यसमा केही राजनीतिक विश्लेषण मानिने सुरेन्द्र केसी समेत मिसिएका छन्। पीडितले प्रतिवादै नगरेको घटना भन्दै भएको होइन भन्न सर्वोच्च पुगेको सुमन पहिरोको पुनरावेदनमा न्यायाधीश अनिल कुमार सिन्हा र सपना प्रधान मल्लको इजलासले एक नजिर कायम गर्यो, जसमा नाबालिकाले प्रतिकार गर्न नसकेको घटना भएको होइन भन्न नसकिने व्याख्या छ। फैसलामा भनियो, जबरजस्ती करणीको कसुर हुनका लागि मुख्यतया तीनवटा आधारभूत तत्त्व हुन अनिवार्य हुन्छ। जबरजस्ती करणी गर्ने मनासाय, जबरजस्ती करणी गर्ने कार्य र पीडितको करणी गर्ने कार्यमा मन्जुरी नभएको अवस्था। यस्ता आधारभूत तत्त्व विद्यमान भएको अवस्थामा जबरजस्ती करणीको कसुर स्थापित हुने। बालिकाले बालिग प्रतिवादीले आफ्नो इच्छा विपरीत करणी गर्न लागेको र आफ्नो सतीत्व रक्षाको लागि बचाउनका लागि सम्भव प्रयत्न गर्ने र विरोध गर्ने भन्ने प्रश्न नै आउँदैन। जबरजस्ती करणीको प्रतिवादको प्रमाणको पहिलो कडी भनेको स्वयं पीडित हो भने अर्को कडी पीडितको शारीरिक परीक्षण हुने। नम्बर 4, बालिकाको सहमति असहमतिको विवेचना आवश्यक छैन। यस घटना भइरहेको अर्को तर्क हो सहमति भएको सम्बन्ध कसरी बलात्कार हुन्छ। यसबारे इजलासमा नाबालिग पीडितको पक्षबाट बहस गर्ने अधिवक्ताहरूले सर्वोच्चको अर्को नजिर पेश गरेर जसमा नाबालिग भनेपछि उसको सहमति वा असहमतिको विवेचना नै आवश्यक नभएको व्याख्या गरिएको छ। अमरबहादुर बोगटीलाई जिल्ला अदालतले 6 वर्ष कैद र 15,000 जरिवानाको फैसला गरेपछि पुनरावेदनका लागि सर्वोच्च पुगेका थिए। घटना 2067 माघ 28 को फैसला आउँदा नाबालिगको उमेर हद 16 मुनि थियो, पीडितको उमेर थियो 14 वर्ष। जाहेरी अनुसार अभियुक्ता मितु बुवाले बालिकासँग पटक पटक यौन सम्बन्ध बनाएर उनको बच्चा समेत भएको थियो। बोगटीले बयानमा करणी गरेको स्वीकार गर्दै बयान सहमतिमै भएको दावी गरे। रक्सी खाएर सुतेको बेला बुझेपछि आफ्नै घरमा सुतेको रहेछु भन्ने लागेर करणी गर्ने इच्छाले भित्र पीडित सुतेको पलङमा जाँदा पीडितले केही चाल नगरी करणी गर्न दिएको र त्यसपछि 2067 साल जेठमा पनि मन्जुरी करणी गरेको दावी गरेका थिए। न्यायाधीश चोलेन्द्र शमशेर राणा र देवेन्द्र गोपाल श्रेष्ठको संयुक्त इजलासले सहमतिमै यौन सम्बन्ध भए पनि नाबालिगको हकमा बलात्कार हुने फैसला गरेको थियो। फैसलामा भनियो, पीडितको उमेर 14 वर्ष रहेको कुरालाई स्वयं प्रतिवादीले पनि स्वीकार गरेबाट उमेर सम्बन्धमा विवाद देखिने आएन। मुलुकी ऐन जबरजस्ती करणीको महलको नम्बर 1 को व्यवस्था अनुसार 16 वर्ष मुनिको बालिकालाई निजको मन्जुरी लिई वा नलिई जे जसरी करणी गरेमा पनि जबरजस्ती करणी गर्नै ठहर रहेको छ। पीडितको 14 वर्षको उमेर र यस्तो कानुनी व्यवस्थाको परिप्रेक्ष्यमा जबरजस्ती करणीका आवश्यक तत्त्व, जबरजस्ती करणी ठहराउनु हुनुपर्ने परिस्थिति आदिका सम्बन्धमा यसमा विवेचना गरिरहनु पर्ने आवश्यकता देखिँदैन। तसर्थ यी पीडित 14 वर्षीय कैलाली गोङलाई प्रतिवादी अमरबहादुर बोगटीले जबरजस्ती करणी गरेको तथ्य स्थापित हुन जानेका छन्। नम्बर 5, अपराधसँग चरित्रको सम्बन्ध हुन्न। सर्वोच्चको अर्को नजिर छ जसले पीडितको चरित्रबारे बोलेको छ। छोरीको बलात्कार गरेको अभियोगमा 8 वर्ष कैद भएको थियो। उनी सर्वोच्चमा पुनरावेदनका लागि पुग्दै बयानमा छोरी खराब सङ्गतमा परेको, रेस्टुरेन्टमा काम गर्ने गरेको र खराब चरित्रको रहेको भन्दै आफूले बलात्कार नगरेको दावी गरेका थिए। त्यसैमा बोल्दै न्यायाधीश गोविन्द कुमार उपाध्याय र चोलेन्द्रको संयुक्त इजलासले भन्यो, चरित्रकै विवाद रहेको मुद्दामा बाहेक अपराधी ठहर गर्न वा सफाई दिनको लागि अभियुक्तले चरित्रलाई कानुनले खासै महत्त्व दिएको छैन। करणी एउटा घटना हो जो जुनसुकै जैविक व्यक्तिबाट जुनसुकै बेला जसरी पनि घटित हुने सम्भावना रहन्छ। प्रश्नका एक होइनन्, अनेकौं छिद्रा हुन्छन्। फैसलामा प्रारम्भिक बयानलाई प्रमाण स्वीकार हुने भन्दै लेखिएको अधिकार प्राप्त अधिकार समक्ष गरेको बयान, पीडितको मौकाको कागज, जाहेरी दस्ताखत, चिकित्सकहरूको प्रतिवेदन, घटनास्थल मुचुल्का जस्ता मिसिल संलग्न स्वतन्त्र प्रमाणहरूबाट पुष्टि भइरहेको र ती प्रमाणहरू अन्यथा हुन भनी प्रतिवादीले खण्डन हुने गरी पुष्टि गर्न नसकेको समेतको आधारमा प्रमाणबाट प्रतिवादीले 14 वर्ष मुनिको पीडित बालिकालाई करणी गरेको ठहर्ने। पल शाह विरुद्धको थुन्चेक बहस जारी छ। बिहिबार उनको पक्षका अधिवक्ताहरूले बहसमा माथिका तर्क मात्रै गर्दै शाह निर्दोष रहेको दावी गरे। सर्वोच्चको नजिरहरूले नै काटेकोले थप प्रमाण पेश गर्न नसकेको अवस्थामा पूर्वपक्ष हुने व्यवस्था देखिन्छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। थुनामा रहेका पल शाहले अब यस्तो कदम चाल्ने। अभिनेता पल शाह पूर्वपक्षका लागि जेल चालान भएका छन्। जिल्ला अदालत तनहुँको आदेश सकिएपछि शाह बिहिबार जेल चालान भएका हुन्। अर्का प्रतिवादी कृष्णराज जोशीले भने अदालतले 1 लाख धरौटी छोड्ने आदेश गरेको छ। जोशी पलका म्यानेजर हुन्। उनलाई घटनाको मतियार मानिएको छ। उनी बिहिबार हिरासत मुक्त भएका छन्। 15 वर्षीय बालिकामाथि करोडी अभियोग लागेका शाह विरुद्ध बिहिबार जिल्ला अदालत तनहुँमा थुन्चेक बहस भएको थियो। बहसपछि जिल्ला न्यायाधीश हरिचन्द्र ढुङ्गानाको एक इजलासले उनलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 को उपदफा 1 को खण्ड ख अनुसार पूर्व पक्षका लागि थुनामा राख्ने आदेश गरेको हो। आदेशपछि उनलाई बिहिबार नै तनहुँ कारागार कार्यालय दमौली पठाइएको थियो। जिल्ला न्यायाधीश ढुङ्गानाको इजलासले शाहलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। अदालतका श्रेता मिनबहादुर कुँवरले बताए, पल शाहलाई पूर्व पक्षका लागि थुनामा पठाउने र अर्का प्रतिवादी कृष्ण प्रसाद जोशीलाई 1 लाख रुपैयाँ धरौटीमा माग गरेको थियो। जोशी बिहिबार नै धरौटी रकम राखेर तारखेरमा छुटेर गएका छन्। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुन नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्रै स्वीकार गर्ने कुरा आउँछ भनी छलफलको क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले ब्यास 12लाई करणी गरेको तथ्यलाई थप पुष्टि हुन आएको देखिन्छ, आदेशपत्रमा भनिएको छ। शाहले बालिकालाई तनहुँ दुलेगौडा स्थित प्रदीप थापाको घरमा गत 14 वैशाख जबरजस्ती करणी गरेका। म्युजिक भिडियो सुटिङपछि उनीहरू यो रात थापाको घरमा बास बसेका थिए। मदिराको नसामा रहेका शाह रातको 11:45 बजे पीडित बालिकाको कोठामा प्रवेश गरेका थिए। मदिरासहित प्रवेश गरेका उनले बालिकालाई समेत पिउन भनेको अदालतको आदेशमा उल्लेख गरिएको छ। पल शाह पोखरा पुगेपछि के हुन्छ वास्तविक यस्तो खुलासा। एक नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको मुद्दामा पूर्व पक्षका लागि थुनामा रहेका अभिनेता पल शाह जिल्ला अदालत तनहुँको थुनचेक आदेश विरुद्ध मंगलबार पुनरावेदनका लागि उच्च अदालत पोखरा जाने भएका छन्। पूर्व पक्षका लागि थुनामा पठाउने जिल्ला अदालतले आदेश चित्त नबुझ्दो नभएको भन्दै उनले आज उच्च अदालत पोखरामा पुनरावेदन दिने तयारी गरेका हुन्। पल पक्षका कानुनी व्यवसाय वरिष्ठ अधिवक्ता कमल मोहन वाक्लेका अनुसार सोमबार नै उच्च अदालत जाने तयारी गरिएको थियो। समय अभावका कारण हिजो जान सकेनौँ, आज अदालत पोखरा पुगेर पुनरावेदन दिने निवेदन दिनेछौँ उनले भने। जायरवाला र प्रतिवादीको तर्फबाट थुनचेक बहस भएपछि 10 चैत जिल्ला अदालत तनहुँले शाहलाई पूर्व पक्षका लागि थुनामा पठाउने थुनचेक आदेश जारी गरेको हो। 7 चैत अनुसन्धान जिकिर जिल्ला प्रहरी कार्यालय तनहुँले सरकारी वकिलको कार्यालय तनहुँमा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनको आधारमा 8 चैतमा सरकारको वकिलको कार्यालयको जिल्ला अदालत तनहुँमा मुद्दा दायरा गरेको थियो। गायिकालाई सुटिङको क्रममा विवाह गर्ने प्रेमको झुटो नाटक देखाएर पटक पटक करणी गर्दै आएको भन्दै 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल शाह निर्दोष भएको बलियो प्रमाण भेटियो, प्रक्रिया अगाडि बढ्दै। जिल्ला अदालत तनहुँमा बुधबारबाट सुरु भएको पल शाह र कृष्ण जोशीको थुनचेक बहसमा नाबालिगको तर्कका बहसकर्ताले इजलासमा सर्वोच्च अदालतमा बलात्कारबारे बनेका 11 नजिर पेश गर्दै नाबालिग प्रतिकार गर्न नसक्ने र बलात्कारको पहिलो प्रमाण पीडित हुने तर्क गरेका छन्। जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको इजलासमा प्रतिवादीको बयान सकिएपछि थुनचेक बहस सुरु भएको थियो। थुनचेक बहस भनेको पक्राउ परेका पल शाह र जोशीलाई तारखेर धरौटीमा छोडेर मुद्दा प्रक्रिया अगाडि बढाउने कि उनीहरूलाई कारागारमा राख्ने भन्ने निर्णय गर्ने हो। थुनचेकको बहसपछि आउने आदेशपछि पेशी तोकेर प्रमाण साक्षी बुझ्ने लगायतका प्रक्रिया अगाडि बढ्छ अदालतमा। यो सरकारी मुद्दा भएकोले पीडितको तर्फबाट सरकारी वकिल बहस गर्छन्। पीडितले चाहेमा आफ्नो पक्षका लागि अभियोक्ताहरू राख्न सकिन्छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। अभिनेता पल शाहद्वारा उच्च अदालतमा पुनरावेदन तार्केर वा धरौटीमा छोड्न माग। बलात्कारको अभियोगमा पूर्व पक्षका लागि थुनामा रहेका अभिनेता पल शाहले तनहुँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन्। नाबालिगमाथि बलात्कारको आरोपमा तनहुँ जिल्ला अदालतले उनलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। शाहले मंगलबार सोही शाह विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदनका लागि निवेदन दिएका हुन्। शाहले जिल्ला अदालतको चैत 10 गते दिएको मुद्दाको फैसला नहुँदासम्म जेलमा पठाउने आदेश खारेज गरी पाऊँ भन्दै पुनरावेदन गरेको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। पुनरावेदनमा पललाई धरौटी वा तारखेरमा छोडेर मुद्दा लड्न दिन माग गरिएको छ। पल विरुद्ध एक नाबालिगले जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैडाकोटमा आफूलाई पटक पटक बलात्कार गरेको भन्दै किटानी जारी दिएकी थिइन्। उजुरी परेको 4 दिनपछि शाह फागुन 15मा जिल्ला प्रहरी कार्यालय तनहुँमा आफै उपस्थित भएका थिए। उनले बयानमा बलात्कारको आरोप अस्वीकार गरे पनि जिल्ला अदालत तनहुँले उनलाई पूर्व पक्षका लागि थुनामा राख्ने फैसला गरेको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। गायिकासँगको लफडाले ढाट सेक्ने संकेतपछि पल पनि एक्सनमा भित्रबाटै आफूले तुरुपको एक्का फाले। नाबालिका बलात्कार अभियोगमा पूर्व पक्षका लागि थुनामा पठाएका अभिनेता पल शाहले जिल्ला अदालत तनहुँको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका छन्। आफूलाई पूर्व पक्षका लागि थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी थुना मुक्त गर्न माग गर्दै शाहले मंगलबार निवेदन दिएका उच्च अदालत पोखराका सूचना अधिकारी विष्णुप्रसाद आचार्यले जानकारी दिएका छन्। जिल्ला अदालत तनहुँले गरेको आदेश प्रेरितको रहेको भन्दै शाहले तारखेरमा रिहाई गर्न माग गरेको उनले बताएका छन्। शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी पाऊँ भनेर यहाँ निवेदन परेको छ, सूचना अधिकारी आचार्यले भने। अब उच्च अदालत पोखरामा जिल्ला अदालत तनहुँले गरेको आदेश ठिक हो या होइन भन्ने विषयमा बहस हुने आचार्यले जानकारी दिएका छन्। अब यस विषयमा फेरि यहाँ बहस हुन्छ, त्यसपछि तनहुँको आदेश ठिक हो या तारखेरमा छोड्नुपर्ने हो आदेश हुन्छ उनले भने। अभिनेता पल शाहले म्युजिक भिडियोको सुटिङको क्रममा आफूलाई ललाइ फकाई पटक पटक जबरजस्ती करणी गरेको भन्दै नाबालिग गायिकाले फागुन 11 गते जिल्ला अदालत तनहुँमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा शाह फागुन 15 गते पक्राउ परेका थिए। जिल्ला अदालत तनहुँले चैत 10 गते पूर्व पक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उनका म्यानेजर कृष्ण जोशीलाई भने 1 लाख धरौटीमा छाड्न आदेश दिएको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।